धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई चाहिँ एकदम खुसी पनि लागेको छ। धेरै पटक पटक आउनुभएको छ हजुरहरूले हैन, धेरै नसक्नेहरूलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ, त्यसमा धेरै खुसी लागेको छ हैन। ग्यास्ट्रिकको अनि मालिसको औषधिहरू खानाहरू सबै दिनुभएको छ, त्यसमा धेरै खुसी लागेको छ। यति नै भन्न चाहे।
हामीलाई चाहिँ कहिले खाना खुवाउने अनि कहिले चाहिँ मालिस तेल लिएर आउने अनि यस्तै फलफुलहरू अनि यो ग्यास्ट्रिक औषधिहरू, कहिले चाहिँ दाँत माझ्ने मन्जनहरू लिएर आइदिनुहुन्छ। पक्कै पनि यो सबै औषधिहरूले चाहिँ हामीलाई धेरै नै राहत पुगेको छ भनौँ है। अनि हामीलाई धेरै सजिलो भइराखेको छ। तपाईँहरूले यसरी औषधि ल्याउँदाखेरि हामी हस्पिटलहरू जानु परिरहेको छैन। अब दुखेको ठाउँहरूमा पनि अब मालिस तेलहरूले गर्दाखेरि निको भइराखेको छ।
यो संस्थामा आएर हाम्रा भाइ बहिनीहरूलाई कहिले ग्यास्ट्रिकको औषधि, कहिले मन्जनहरू दिनुहुन्छ, कहिले दुखेको घाउमा मलमपट्टि लगाइरहनुहुन्छ। र मेरो श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहन्छु भने, देश विदेशमा रहेका भक्तजनहरूलाई पनि के भन्न चाहन्छु, हजुरहरूले नै यो जय होस् टेलिभिजन हेरिरहनु होला र हाम्रो क्रियाकलाप र हाम्रो अफिस, हाम्रो संस्थाको बारेमा पनि हजुरहरूले त्यसैबाट जानकारी बुझ्न सक्नुहुन्छ। र जय होस् टेलिभिजनले हामीलाई जति पनि साथ दिइरहेको छ र आगामी दिन पनि साथ दिनुहुन्छ भन्ने मलाई ठुलो आशा गरेको छु।
खुसी छु। अनि आज फेरि पनि हाम्रो जय होस् टेलिभिजनको आगमन भइसकेको छ। यहाँहरूले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रा साथीहरूलाई म देखाउन पनि चाहन्छु। अहिले यो ग्यास्ट्रिक निर्मूल चूर्ण हामीले किन्न जान पर्दा हामीलाई 1000-1200 भन्ने यो दबाई हाम्रो यत्रो 60 जना 19 जिल्लाका मान्छेहरूलाई जय होस् टेलिभिजनले राहत उपलब्ध गराइसकेको छ। यति मात्रै होइन, विगत लामो समयदेखि कहिल्यै खाना खुवाउने कार्यक्रम ल्याएर आउनुहुन्छ त कहिल्यै फलफुल, कहिल्यै हाम्रो दुःख पीडाको यो मलमपट्टि बिरामी हामी छटपटाउनु परेको छैन। किनभने यो ठुलो एकदमै हाम्रो लागि सरकारको भन्दा पनि एकदमै महान काम गर्ने हाम्रो जय होस् टेलिभिजनलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो जय होस् टेलिभिजनका गुरु हरिदेव बोडा सरलाई पनि म आज धेरै हृदयदेखि सम्झन चाहन्छु। तपाईँको यो then, तपाईँको यो त्याग र यो तपस्या, यो माया सधैँ अटल रहने।